एक जवान बहिनी निरु लावतीले जसरी बाइबल च्यात्नुभयो अनि बाइबल च्यातिसकेपछि धेरैवटा भिडियोहरू हामीले सुन्न पायौँ अनि मैले पनि त्यो बारेमा भिडियो बनाएको थिएँ र धेरैजनाले चाहिँ निरु बहिनीलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि मैले पनि के भनेको थिएँ भन्दाखेरि चाहिँ यदि निरु बहिनीले जलाएको चाहिँ बाइबल नभएर त्यसको ठाउँमा अन्य कुनै शास्त्र भइदिएको भए निरु बहिनीको अवस्था के हुन्थ्यो भनेर मैले पनि भनेको थिएँ। र विशेष गरिकन चाहिँ अब हामी क्रिस्चियनहरूलाई त्यो किसिमको कारबाही गर्नुपर्छ मानिसहरूलाई हैन, कसैले बाइबल जलाउँदाखेरि, कसैले घृणा गर्दाखेरि, कसैले केही कुरा गर्दाखेरि अनि हामीले चाहिँ त्यो किसिमको एक्सनमा हामी गइहाल्नुपर्छ भन्ने कहीँ कतै पनि छैन। तर येशू ख्रीष्टले हामीलाई चाहिँ प्रेम गर्न चाहिँ सिकाउनु भयो हैन। अब बाइबललाई जलाउने व्यक्तिहरू भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ बाइबललाई जलाउनु भनेको चाहिँ बाइबललाई इन्कार गर्नु, बाइबललाई मन नपराउनु हो। बाइबललाई मन नपराउनु भनेको चाहिँ बाइबल स्वयं परमेश्वर हुनुहुन्छ है, वचन परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई मन नपराउनु भनेको चाहिँ येशूलाई मन नपराउनु हो, किनभने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। र येशू ख्रीष्टलाई मन नपराउनु भनेको चाहिँ आफ्नो जीवनलाई नै मन नपराउनु हो, किनभने त्यही जीवनलाई बचाउनको लागि मसीहा बनेर आउनुभयो। त्यो मसीहा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि आजको दिनमा तपाईँ र मैले जुन समय पाइरहेका छौँ यो समयलाई चाहिँ अनुग्रहको समय भन्दछ। हेर्नुहोस् है, यो समयमा हामीले हामीलाई मन लागेको जे पनि हामी गर्न सक्छौँ है, जे पनि गर्न सक्छौँ। तपाईँलाई बाइबल मनपर्छ, तपाईँले त्यो बाइबललाई एक्सेप्ट गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, बाइबल अनुसार जिउन सक्नुहुन्छ हैन। तपाईँको लागि त्यो स्वतन्त्र एउटा समय परमेश्वरले चाहिँ दिनुभएको छ। अनि त्यसै गरिकन तपाईँलाई बाइबल मन पर्दैन हैन, हाम्रो निरु बहिनीले जस्तै तपाईँले पनि च्यात्न सक्नुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ है। तपाईँलाई मनमा जे कुरा लागेको छ त्यही तपाईँले गर्न सक्नुहुन्छ। तर बाइबलले हामीलाई यो पनि सिकाउँछ कि हरेक कुराको समय छ। यो अनुग्रहको समय भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो मनमा लागेको कुरा स्वतन्त्रताको साथमा हामीले गर्न सक्ने एउटा मौका दिनुभएको छ। अनि हामी विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई, जसले येशूमाथि विश्वास गरेको छ त्यो व्यक्तिहरूलाई एउटा काम उहाँले के राख्नुभएको छ भन्दाखेरि, के अराउनु भएको छ भन्दाखेरि चाहिँ हरेक मानिसहरूले चाहिँ मेरो बारेमा सुन्न पाउनुपर्छ, तिमीहरूले बताउनुपर्छ भनेर चाहिँ हामीलाई त्यो आज्ञा पनि बाइबलले दिएको छ। र फेरि अर्को कुरा बाइबलले के पनि सिकाउँछ भन्दाखेरि हरेक मानिसले चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस्, त्यो कामको प्रतिफल दिने व्यक्ति चाहिँ म हुँ। एक दिन मेरो हातबाट तिमीहरूले त्यो प्रतिफल पाउने छौ पनि उहाँले भन्नुभएको छ है। अनि अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ मानिसले जे कुरा चाहिँ रोप्दछ त्यसैको कटनी गर्दछ भन्ने कुरालाई पनि भनेको छ। अझै त्योभन्दा अझै राम्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरिकन हामीले जे पनि गर्न सक्छौँ, तर याद गर कि तिमीले गर्दै गरेको कुराको एक दिन हिसाब तिमीले दिनुपर्ने छ भनेर पनि हामीलाई पवित्र धर्मशास्त्र बाइबलले सिकाउँछ, येशू ख्रीष्टले सिकाउँछ र परमेश्वरले हामीलाई त्यो कुरालाई सिकाउँदछ। भनिसकेपछि यो सबै कुरालाई हामीले एकै ठाउँमा हेर्ने हो भने र बुझ्ने हो भने के कुरा चाहिँ हुन आउँछ भन्दाखेरि चाहिँ हो, हामीले जे पनि गर्न सक्छौँ, तर यो होइन कि हामीले गरेको काम चाहिँ त्यत्तिकै व्यर्थमा जान्छ भनेको होइन। चाहे तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँले त्यसको प्रतिफल, त्यसको इनाम तपाईँले पाउनुहुन्छ, चाहे तपाईँले नराम्रो काम गर्नुहोस्, त्यसको इनाम पनि तपाईँले पाउनुहुन्छ भनेर चाहिँ धर्मशास्त्र बाइबलले सिकाउँदछ। अनि यो अनुग्रहको समय भएको कारणले गर्दाखेरि तपाईँले गर्दै गर्नुभएको कुराहरूमा यहाँनिर परमेश्वरले तपाईँलाई हस्तक्षेप पनि गर्न आउन सक्नुहुन्न, उहाँले हस्तक्षेप पनि गर्नुहुन्न। तपाईँलाई बाइबल जलाउन मन लाग्यो, तपाईँले बाइबल जलाउन सक्नुहुन्छ है। र यो समय भनेको अनुग्रहको समय भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई जे मन लाग्यो त्यही गर्न सक्नुहुन्छ। तर एक दिन यो अनुग्रहको समय बन्द हुनेछ। याद गर्नुहोस्, यो अनुग्रहको समय एक दिन बन्द हुनेछ। यो समय भनेको के हो त?
सबै मानिसहरूलाई ख्रीष्ट येशूको बारेमा सुसमाचार सुनाउने समय हो। अनि जुन येशू ख्रीष्टलाई तपाईँले चाहिँ हैन मानिसको लागि चाहिँ एकदमै नम्र बनेर, एकदमै त्यो प्रेमिलो बनेर हैन, सबै मानिसले तिमीले क्षमा गर्नु हैन, सबै मानिसहरूलाई तिमीले वास्ता गर्नु, तिमीलाई एक गालामा चट्काउनेलाई अर्को गाला पनि थापिदिनु, तिमीलाई घृणा गर्नेलाई तिमीले प्रेम गर्नु हैन, सहनु तिमीले भनेर चाहिँ बाइबलमा थुप्रै यस्ता खालको कुराहरू चाहिँ विश्वासीलाई हैन, बाइबललाई पढ्ने व्यक्तिहरूलाई अथवा येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँले सिकाउनु भएको छ। हेर्नुहोस् है, सिकाउनु भएको छ। तर याद गर्नुहोस् कि त्यो समय चाहिँ सधैँभरि रहँदैन, सहने समय सधैँभरि रहँदैन, चुप लागेर बस्ने समय सधैँभरि रहँदैन। आजको दिनमा हामीले सह्यौँ भने, आजको दिनमा हामीले प्रेम देखायौँ भने, आजको दिनमा हामीले एक अर्काको यसरी वास्ता गर्दैछौँ भने एक दिन यो अनुग्रहको समय सकिनेछ। तपाईँ जसले येशूलाई घृणा गर्दै हुनुहुन्छ, तपाईँले जसले येशूको वचनलाई तपाईँले चाहिँ विरोध गर्दै हुनुहुन्छ, तपाईँले जसले चाहिँ सुसमाचारलाई चाहिँ तपाईँले इन्कार गर्दै हुनुहुन्छ नि, सधैँभरि यो समय रहँदैन। फेरि पनि सुन्नुहोस्, सधैँभरि यो समय, यो अनुग्रहको समय रहँदैन, बन्द हुन्छ। र जुन येशूलाई हामीले के चाहिँ कुरा बुझ्नुपर्छ भने, जुन येशूलाई तपाईँले एउटा प्रेमिलो येशूको रूपमा चिन्नुभयो, मसीहको रूपमा चिन्नुभयो हैन, बचाउने येशूको रूपमा चिन्नुभयो, एउटा मुस्कान दिने येशूको रूपमा तपाईँले चिन्नुभयो, त्यही येशूको रूप तपाईँले यस्तो एउटा कठोर रूपलाई पनि देख्न सक्नुहुन्छ कि उहाँले तपाईँ र मैले गरेको प्रतिफल, तपाईँ र मैले काम गरेको अहिले जुन कर्म गर्दैछौँ त्यसको प्रतिफल दिने समयमा आउँदै गर्दाखेरि चाहिँ उहाँले सोध्नुहुन्छ, तपाईँ जसले बाइबल जलाउनु भएको छ, तपाईँ जसले येशूलाई इन्कार गर्नुभएको छ, तपाईँ जसले चाहिँ परमेश्वरलाई चाहिँ विभिन्न कुराहरू तपाईँले गरिराख्नु भएको छ, अहिलेको समयमा तपाईँले क्रिस्चियनहरूलाई तपाईँले विरोध गर्दै हुनुहुन्छ, डलरे भन्दै चामाले भन्दै विभिन्न कुराहरू गर्दै हुनुहुन्छ, यो तपाईँले गर्न सक्नुहुन्छ यो समयमा। तर एक दिन कान खोलेर सुन्नुहोस्, तर एक दिन येशू ख्रीष्टले हाम्रो लागि येशू ख्रीष्टले प्रश्न गर्नुहुनेछ। हेर्नुहोस् है, प्रश्न गर्नुहुनेछ। के प्रश्न गर्नुहुनेछ? फलानु व्यक्तिले फलानु समयमा यसरी तिमीहरूलाई मेरो बारेमा सुनाएको थियो, तिमीहरूले किन इन्कार गर्यौ? येशूले भन्नुहुनेछ। र त्यो समयमा येशू ख्रीष्टलाई जसले विश्वास गरेको छैन, येशू ख्रीष्टलाई जसले चाहिँ स्वीकारेको छैन, येशू ख्रीष्टले त्यो समयमा त्यो मानिसहरूलाई चाहिँ नरक कुण्डमा उहाँले फ्याँक्नुहुनेछ। उहाँ कठोर बन्नुहुनेछ त्यो समयमा, यो अनुग्रहको समय सकेपछि। यस कारणले गर्दाखेरि तपाईँ जसले विरोध गर्नुभएको छ, हामी तपाईँ पनि बाँचेको हामी चाहन्छौँ, तपाईँले पनि त्यो प्रेम पाएको हामी चाहन्छौँ, तपाईँले पनि जीवन पाउनुभएको हामी चाहन्छौँ। तपाईँ नरक कुण्डमा जानुहोस्, हामी त्यो कुरा चाहँदैनौँ। तपाईँ चाहिँ अन्धकारमा जल्नुहोस्, हामी त्यो कुरा चाहँदैनौँ। तर त्यो समय आउँदैछ। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धर्मशास्त्र बाइबलबाट हेरौँ न, तीनवटा महत्त्वपूर्ण कुरा तपाईँको बिचमा राख्दैछु। यूहन्ना 3 अध्यायको 18 पदले भन्छ, जस जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। उहाँमाथि विश्वास गर्ने, येशू मसीह मेरो लागि मर्नुभयो, येशू मसीह मेरो पापलाई बोक्नुभयो, येशू मसीहले मलाई बचाउनुभयो, म उहाँमाथि विश्वास गर्छु, उहाँले मलाई त्यो जीवन दिनुभएको छ भन्ने कुरालाई जब तपाईँ र मैले स्वीकार गर्दछौँ भने उहाँले तपाईँ र मेरो पाप, क्षमा, अधर्म सबै कुराहरूलाई हटाउनुहुन्छ र तपाईँ र मेरो जीवनमा उहाँले नयाँ जीवन उहाँले राखिदिनुहुन्छ। र जब येशू ख्रीष्टको त्यो दिन आउनेछ, त्यो क्रोधित हुने समय आउनेछ, अनि त्यो समयमा हामी दोषी ठहरिँदैनौँ, किनभने आजको दिनमा हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। तपाईँलाई येशूले सोध्नुहुनेछ, तैँले किन विश्वास गरेनस्? मैले त मान्छे पठाएको थिएँ, तैँले मलाई किन विरोध गरिस्, किन घृणा गरिस्? म त तँ बाँचेको हेर्न चाहन्थेँ, तँ अनन्त जीवनभित्र आएको म चाहन्थेँ, तर तैँले किन इन्कार गरिस्? त्यो प्रश्न तपाईँमाथि येशू ख्रीष्टले गर्नुहुनेछ। तर म चाहन्छु कि येशूले तपाईँलाई त्यो प्रश्न गर्नुभन्दा अगाडि अहिलेको समयमा नै तपाईँ येशूमा आउनुहोस्। येशूले तपाईँको लागि त्यो ढोका खुल्ला गर्नुभएको छ। आमेन। त्यो ढोका तपाईँको लागि खुल्ला छ। अब दोस्रो कुरा हामी हेर्नेछौँ, येशूलाई घृणा गर्नु भनेको, वचनलाई घृणा गर्नु भनेको, परमेश्वरलाई घृणा गर्नु, विरोध गर्नु, परमेश्वर येशू ख्रीष्टमा नआउनु भनेको चाहिँ सत्यलाई छोडेर अन्धकारमा नै जिउनु हो। किन भन्दाखेरि यूहन्ना 8:12 भन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। त्यो जीवनको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। बुझ्नुभयो? येशू ख्रीष्ट त्यो जीवनको ज्योति। तपाईँ अन्धकारमा हुनुहुन्छ, तपाईँ पापमा हुनुहुन्छ, तर तपाईँको त्यो पापमय जीवनमा उहाँले त्यो ज्योति लिएर आउनुभयो। तर तपाईँले त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ। बुझ्नुभयो? जबरजस्ती उहाँले तपाईँलाई चाहिँ त्यहाँनिर कार्य गर्नुहुन्न। यस कारणले गर्दाखेरि अनुग्रहको समय भनियो। जसले विश्वास गर्छ, जसले यो कुरालाई स्वीकार गर्छ, स्वीकार नगर्नेको लागि केही पनि छैन नि है। त्यो कुरा तपाईँले स्वीकार्न सक्नुपर्छ। येशू मेरो लागि आउनुभयो, येशू मेरो जीवनको ज्योति हुनुहुन्छ। आज तपाईँले त्यो कुरालाई स्वीकार्नुभयो भने तपाईँ ज्योतिमा आउनुहुनेछ र येशू ख्रीष्ट यो संसारमा फेरि पनि दोस्रोपल्ट आउनुहुनेछ। एउटा कठोर, एउटा के भन्छ, न्यायकर्ताको रूपमा उहाँ आउनुहुनेछ। उहाँले न्याय गर्नुहुनेछ। बुझ्नुहुँदैछ? तपाईँले गर्नुभएको हरेक कुराको, हरेक क्रियाकलापको उहाँले न्याय गर्नुहुनेछ र त्यो समयमा उहाँले सोध्नुहुनेछ, मैले तेरो सबै कुरा न्याय, मैले सबै कुराहरू त मैले क्षमा गरिसकेको थिएँ नि, तैँले मलाई किन विश्वास गरेनौ? येशू ख्रीष्टले तपाईँलाई सोध्नुहुनेछ। येशू ख्रीष्टले तपाईँलाई प्रश्न गर्नुहुनेछ। तपाईँले के जवाब दिनुहुने त्यति बेला? के जवाब दिनुहुने त्यति बेला? यस कारणले गर्दाखेरि येशूले भन्नुभयो कि मलाई अर्थात् येशूलाई इन्कार गर्ने व्यक्तिहरू भनेको चाहिँ अन्धकारमा जिउन चाहनु हो। म चाहन्छु तपाईँ अन्धकारमा होइन, तपाईँ ज्योतिमा आउनुपर्छ। त्यो ज्योति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ, स्वीकार्नुपर्छ। अब तेस्रो कुरा म तपाईँको बीचमा राख्दैछु। उहाँ प्रेमिलो मात्रै होइन, उहाँले एक दिन दण्ड पनि तपाईँ र मेरो लागि तयार गर्नुभएको छ। जसले येशू माथि विश्वास गरेको छैन त्यो मानिसहरू दण्डमा पर्नेछन्, तर विश्वास गर्नेहरूलाई चाहिँ उहाँले जीवनमा सार्नुहुनेछ। आमेन। जीवनमा सार्नुहुनेछ। प्रकाश 20:12-15 पद तपाईँको बीचमा पढ्न चाहन्छु। धर्मशास्त्र बाइबलले कहिले पनि झुट बोल्दैन। याद गर्नुहोस्, यो कुरा एक दिन हुनेछ। त्यो हुनुभन्दा अगाडि तपाईँ बाँचेको चाहन्छु म, तपाईँ ज्योतिमा आएको चाहन्छु म, तपाईँ येशू ख्रीष्टमा आउनुभएको म चाहन्छु म। एक दिन यस्तो समय आउनेछ जुन सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा छ। प्रकाश 20:12, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ। पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतक दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूका भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकले आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अनि अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। अग्निकुण्डमा, नरकमा, जहाँको किरा चाहिँ मर्दैन भनेर भन्छ, मानिस त्यहाँ कहिले पनि मर्दैन। त्यो पीडा सधैँभरिको लागि पीडा हुने ठाउँ हो त्यो। त्यो ठाउँमा नजानको लागि येशू ख्रीष्टको आवाजलाई सुन्नु पर्यो। येशू ख्रीष्टको वचनलाई, तपाईँले जुन वचन चलाउनु भयो त्यो वचनमा त्यो कुरा लेखिएको छ। याद गर्नुहोस्, त्यो तपाईँको जीवन हो। तपाईँले त्यो कुरालाई स्वीकार्नु भयो भने तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिनेछ। तपाईँ स्वर्गमा अनन्त ठाउँमा जान सक्नुहुन्छ। तर तपाईँले येशूलाई इन्कार गर्नुभयो, स्वीकार्नु भएन भने के हुनेछ रे? अनन्त दन्किरहेको आगोको भट्टीमा तपाईँ फ्याँक्नुहुनेछ।
आज जसले येशूलाई स्वीकारेको छैन त्यो व्यक्तिहरू अनन्त आगोमा फ्याँकिनेछन्। म चाहन्छु त्यो दिन, त्यो समय आउनुभन्दा अगाडि तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। तपाईँले बाइबल च्यात्नुभयो, प्रभु रिसाउनुहुन्न। तपाईँले बाइबललाई इन्कार गर्नुभयो, तपाईँले क्रिस्चियनलाई घृणाको विरोध गर्नुभयो, येशू रिसाउनुहुन्न। यदि तपाईँले यो समयमा क्षमा मागेर, प्रभु मैले क्षमा गरेँ, मैले नराम्रो काम गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर जब तपाईँ अन्तस्करणबाट, अन्तरात्माबाट प्रभुलाई तपाईँले क्षमा माग्नुहुन्छ नि, येशूले तपाईँलाई क्षमा गर्नुहुन्छ। हामी पनि तपाईँलाई क्षमा गर्छौँ। हामी को हौँ र तपाईँलाई कारवाही गर्न सक्ने? तपाईँले बाइबल जलाउँदैमा हामीले कारवाही गर्नुपर्छ भनेर हामीलाई बाइबलले सिकाउँदैन। तर तपाईँ जस्तो व्यक्तिलाई प्रार्थना गर्नको लागि, प्रेम गर्नको लागि, भलाइ गर्नको लागि हामीलाई वचनले सिकाउँछ। यस कारणले गर्दाखेरि मेरो यही एउटा कुरा छ कि तपाईँ जसले येशूलाई विश्वास गर्नुभएको छैन, आजको दिनमा येशूलाई चाखेर हेर्नुहोस्, उहाँ अति नै भलो हुनुहुन्छ है। त्यो कुराको अनुभव मैले गरेको छु। त्यो कुराको अनुभव तपाईँले पनि गरेको म चाहन्छु, तपाईँ पनि जिएको म चाहन्छु है। यो अनुग्रहको समय सिद्धिनुभन्दा अगाडि, तपाईँ र म मृत्युमा जानुभन्दा अगाडि, तपाईँ र मैले संसारले छोड्नुभन्दा अगाडि येशूलाई एकचोटि अँगालेर हेर्नुहोस्। तपाईँको लागि ठुलो भयङ्कर जीवन येशूले तपाईँलाई राख्नुभएको छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो, वचन मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि तपाईँ मसँग जोडिन सक्नुहुन्छ, सब्सक्राइब गर्नुहोस् है। र तपाईँको मिठो कमेन्टको पनि अपेक्षा गरेको छु, कमेन्ट पनि राख्नुहोला, छोड्नुहोला। र यसरी नै हामी ख्रिस्टको वचनको बारेमा सिक्दै सिकाउँदै अगाडि बढ्नेछौँ। फेरि पनि हामी अर्को भिडियोसम्म हामी भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह, नमस्ते।